नमस्ते guys, welcome to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामी त्यतिकै अब भनौँ न निक्लेको अब अल्छी लागेर घरमा बस्दा बस्दा हामी चाहिँ अब त्यतिकै तलतिर डुल्नु जान आँटेको। सो मेरो साथमा छ मेरो फुर्बा साथी पिजिएल होइन।
Yes, my bro.
कस्तो अरे?
बोल्न आउँदैन कि, तर पनि हानिदिएको नि।
टक्कसँगले अब ए कस्तो बे झन्डै न मरो कुखुरा साथी, झन्डैले लोकल सुप खाएको नि अहिले हामीले है, लोकल सुप खाइहालेको नि।
बनाइहाल्नु थिएन।
ए साथी बनाइसकेको नि आधी, अलिकतिले मात्रै नि। र आज चाहिँ हामी यसो डुल्न हालेको, अब धेरै दिन भइसकेको थियो भ्लग नहालेको। अब के भन्नु, अब त्यस्तै हो। अहिले अब के भन्नु, अब पानी पर्दै पर्दै गर्छ, झ्याउ लाग्दो भ्लगै हाल्नु सकिँदैन, त्यही हो। अब हप्तामा एउटा भिडियो चाहिँ हाल्नु ट्राई गर्छु होइन, हप्ता हप्तामा, किनकि अब भनौँ न रेगुलर हाल्नु सकिँदैन, त्यही हो। अब टक्कसँगले जाने हो। बाप्रे बाप, बाटो हेरौँ न हौ कस्तो छ बे, अफरोडै अफरोड। बा ओइ सही हो। एप्रिललाई पनि बब्बाले अफरोड त बब्बाले दामी चल्छ नि एप्रिललाई पनि। आज चाहिँ अब साथीले यसो डुल्नु जाउँ न त दमकतिर भन्दैछ, त्यही भएर दमकतिर यसो डुलिदिउँ न त। त्यही हो, बजारको बाटो चल्दिउँ, बजारको बाटो चल्दिउँ है। सही हो। हामी चाहिँ अब बजार आइपुग्यौँ, बजार चोक। चोक चोक खतरा। ओइ सही हो। बा कस्तो होइन साथी, गाडीतिर डुल्नु अझै अर्कै मजा आउँछ क्या, चिसो हावा है। अहिले कस्तो भन्दा पनि अब कस्तो छ भने अहिले आम्मामामा गर्मी साथी होइन साथी, कस्तो छ गर्मी आम्मा। र अब भन्दाखेरि कस्तो हुन्छ भने अब अहिले नुहाएको छ भने अहिले फेरि अब पसिना क्या, अब कस्तो आम्मामा सकिँदैन हौ, आम्मामा फाक बनाइदिन्छ पसिना पनि कस्तो आइदिन्छ भने नि। सानो पसिना आउँछ। हामी चाहिँ यताबाट जान्छौँ। तर यार साथी अब पुलमा चाहिँ उतो थियो भने फेरि गिद्दी हुन्छ होइन, ट्राफिक थियो भने क्या। अब यहाँ पुलमा है उठ्छ
मामा आउँछ त्यो त फर्किहाल्यो।
मामा मामा भन्दा मामाले भन्दाले छोडिदिइहाल्छ नि
भाइ यता आऊ भन्छ अहिले।
होइन, आउँदिनँ मामा, भयो भयो। मामाले चाहिँ म 500 रुपियाँ दिन्छु नि भन्दै क्या, टिकट काट्नुको लागि क्या होइन। त्यही हो, मामासँग चाहिँ अलिक बाँचेर हिँड्नुपर्छ, गाह्रो छ। वा म त उतो च्याम्पियन दाइ पो भनेर आएको क्या। गर्मी त अति छ, के भन्नु गर्मीको त। बाटोमा अब दिउँसो होइन, दिउँसो 12-1 बजेको झन् घाममा बाहिरतिर अब भनौँ न अन्डा राखिदियो भने त्यो अब ताइतिर पाक्छ क्या, अब त्यस्तो छ क्या गर्मी यहाँको। हामी चाहिँ मावा पुल आइपुग्यौँ। यो चाहिँ मावा पुल भन्छ, मावा खोलाको पुल।
बबाल सही हो, सही हो। भ्लग हालौँ भन्छ, अब भनौँ रेगुलर भ्लग दिउँ भन्छ। अब कस्तो भन्छ अहिले अब पानी पर्दाका पर्दाकै त्यही हो, त्यही हो, अरू केही भन्दिनँ। पानी परिदिन्छ घरि के हुन्छ। सो मेरो गाडी चाहिँ बल्ल बल्ल बिमारी भएर सन्चो भइसक्यो होइन, अब खतरनाक हुन्छ नि त राइट। अब चाहिँ बल्ल बल्ल अब मेरो गाडी होइन सन्चो भयो, अब चाहिँ दामीवाला होइन भ्लग पनि रेगुलर दिन्छु अब होइन। अब त्यही हो क्या, एउटा भनेको चाहिँ अब भ्लग न मैले रेगुलर नदिनु सकेको भने एउटा चाहिँ अब गाडी बिमारी पनि थियो। अनि भन्दाखेरि अब दुईवटा छ क्या, अब गाडी बिग्रेको अब भनौँ न बिमारी पनि थियो, अनि यसो त्यही अब वेदर पनि अब पानी पर्दै पर्दै घरि घाम यस्तो लाग्दिने, रिङ्गटा चल्दिने, सो त्यही हो। घाम धेरै चर्को लागेको बेला पनि हिँड्नै सकिँदैन होइन साथी, कस्तो हुन्छ क्या अब रिङ्गटा चलिदिएपछि त अनि कहाँ सक्नु, त्यस्तो घाम छ नि। बाल चिन माउन्टको त उ त क्या, चिन माउन्टको त डोरी लामो भएर पुरा ट्याप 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 ट्यापै हान्दैछ क्या मेरो।
कमिला उपर हुन्छ क्या म्याथमा पनि।
हो या साथी, मैले होइन अस्ति हाफ प्यान्ट होइन सुकाएको थिएँ धोएर, अनि सुकाएर अब मैले चाहिँ नटक्टाइ लगाएँ क्या। अब बाहिर सुकाएको, अब सुकाउँदाखेरि त कमिला पस्दैछ मुला यत्रो पोका, अलिक चिरिक चिरिक गर्न थाल्यो क्या, यस्तो हेर्छ त यत्तिकै एक पोका क्या, आम्मामा कमिला यार। सो त्यही हो होइन, बाहिर सुकाएको बेलामा चाहिँ मजाले टक्टाएर लाउनु होइन, त्यही हो, अरू त के भन्नु सकिन्छ होइन, हामीलाई आएर टक्टाउनु होइन, होइन आफै टक्टाउनु होला। यताको बाटो बब्बाल लाग्छ यार, यहाँ मधुमलादेखि उल्लाबारीको बाटो त कसम भनेको यस्तो छ भने नि यस्तो कसम, तपाईँको ढाड दुख्ने रोग छैन, ए ढाड दुख्ने समस्या छैन भने ढाड दुख्ने समस्या बनाइदिन्छ क्या, त्यस्तो छ क्या बाटो। अब भन्दाखेरि अति बिग्रेको छ क्या। आमामामामा। एप्रिलाको पावर त बब्बाल हो यार होइन, बब्बाल दिन्छ क्या पावर, खतरा, one of the best scooter नेपालको, पावरफुल भनौँ न। अब मेरो उतोमा चाहिँ एक्सपिरियन्समा चाहिँ अब चलाएको उतोमा चाहिँ मलाई चाहिँ होइन अब धेरैवटा स्कुटी चलाइसकेँ, बाइक पनि कुदाइसकेँ, अब स्कुटीकोमा चाहिँ अब मलाई चाहिँ होइन पावरफुल लाग्ने भनेको चाहिँ यो बब्बाल लाग्छ क्या। अब एप्रिलाको पावर चाहिँ मलाई चाहिँ त्यो त यो आफूलाई अब चलाइराखेको अब थाहा हुन्छ नि त। ए अहिले साँच्चै उतो पो त नि धान रोप्ने महिना है, त्यही त यो धानै हेर्नु सक्नुहुन्छ, यो त्यस्तै हो, धानै धान, यता हेर धान उता हेर धान, किनकि बारी नै बारी छ, त्यही त हो। बाँकी हो म रेसमै हेर्नु खोज्छ त यार, तर म स्पिड कुदाउँदिनँ, किनकि म स्पिड कुदाउने होइन, म ठिक्क मात्रै कुदाउँछु, किनकि म होइन त्यही हो। डर लाग्यो, कत्रो उडाएको यार, रेस खेल्दैछ यार।
साथी, हामीसँग रेस खेलेको हो क्या हो?
हजुर होला, I guess so. Race खेल्नु न अब यस्तो हो नि त, यस्तो अब रेस त किन खेल्नु, अब रेस खेल्नु थाल्यो भने त अहिले के जे हुनसक्छ क्या साथी, गाह्रो छ, रेस खेल्नु हुँदैन। यस्तो हो क्या अब। अब कस्तो हुन्छ भने त्यो अगाडिको मान्छेले कुदाउनु भन्दा साथी पछाडिको मान्छेले उतो गर्छ क्या, उहिले जितिसक्यो यार हामी पनि कुदौँ न भन्छ क्या। त्यही हो, अगाडिको कुदाउने भन्दा पछाडिकोले उतो गर्छ क्या। अहिले मेरो साथीले पनि त्यस्तो गरिरहेको छ नि त, जितिसक्यो भने जित्न दिने हो, जितेर के हुन्छ र त। हामी छोरी थोरै न हामी कहाँ त हो यो होइन, यता छोरी न हामी कम्पिटिसन खेलेको र होइन,
ए कम्पिटिसनै
हेर्दैछ ए हेरोस् न त, उता हेर्दाखेरि पैसा लाग्दैन के, हेरोस् होइन। त्यो अघिको अब भनौँ न, त्यो अघिको छ नि त्यो पुल, त्यो चाहिँ अब भनौँ न होइन, कन्ट्री कन्ट्रीको बोर्डर भने जस्तै अब त्यो चाहिँ अब भनौँ न अब एउटा भनौँ जिल्ला जिल्लाको बोर्डर हो क्या। अब त्यो पुलदेखि यता वारी चाहिँ मोरङ पर्छ, पुलदेखि पारी चाहिँ झापा पर्छ। पुल पारी आउनु बित्तिकै झापा आयो भन्दा हुन्छ क्या। त्यो त यो कस्तो त त्यो यताको त्यो अहिले भर्खर उता छ नि त्यो उतो यतापट्टिको त्यो डिस्कभर कुदाउने अङ्कल, म त उ त्यो वाल्सन विक्रम छ नि, के पो वाल्सन विक्रम के पो, अँ तोक्मे बुढो जस्तो देखिदिरहेको क्या, तोक्मे बुढो जस्तो क्या, हल्का म्याच गरिदिइरहेको थियो क्या अनुहार। यतातिर ट्राफिक बसिदिन्छ क्या, घरिघरि गिद्दी लाग्छ क्या, भेटो भने त फेरि गिद्दी। क्या ढाड दुख्यो यार साथी, निहुरिँदा निहुरिँदा गाडीमा। उफ, मायाको कुरा के भयो? को खै को चाहिँ हो? खै होला, मलाई थाहा भएन। होला। क्या अल्छी लाग्यो। दमक बबाल बबाल छ। जाने अरे
हेलमेट बिना त
हेलमेट बिना कुदाउनु पर्छ, तर अब यहाँदेखि उहाँसम्म धेरै टाढो त कुदाउनु भएन नि त। होइन अब ऊ त हो क्या, आफ्नो सेफ्टीको लागि त हो नि साथी। होइन अब हल्का फुल्का थोरै अब भनौँ न, अब ठुलो एक्सिडेन्टलाई त सक्दैन हेलमेटले पनि, हल्का फुल्का अब भनौँ न लड्यो भने त हल्का सेफ्टी त हुन्छ नि त। ए अब हल्का भए पनि हल्का सेफ्टी त हुन्छ नि त होइन। त यो आफूले नै बुझेर लाउनु होइन त।
हेलमेट चाहिँ लगाउनै पर्छ। हामीले अब त्यो भन्छ।
हाम्रो साथीले यहाँ उ त दिँदैछ सेफ्टीको लागि भन्दै के बोलिदियो छ कि छैन हौ यता फेरि बाटो। ओ बेनेली बेनेली साथी, ऊ अगाडि बेनेली देख्यौ जोतमा। लाइसेन्स हुनु पऱ्यो नि त हौ साथी, के गर्नु। लाइसेन्स भएको भए त बाल हुँदैन थियो, अब लाइसेन्स निकाल्नुपर्छ छिटै। कस्तो पड्काउँछ यार यो यसको उतोले। कहाँ ए यो चिया बगान, दमकको चिया बगान हेर्नु सक्नुहुन्छ, कत्रो ठुलो छ है। आम्मामामामाम। मामाजी, हेलो मामा, के छ मामा? थाहा छ त मुला, नअटाउ न मुला, आनन्ददेखि आनन्द भएर अटाउँछ यार साथीले। ए मामाले फेरि मलाई हटाइदिन्छ नि फेरि। यहाँ पनि बस्छ क्या साथी, यहाँ एउटा छ नि यहाँ पुल, यही होइन अगाडि, यहाँ पनि बस्छ। ओइ के हो मुला धुवाँ, के हो मुला स्या गर्दा हुन्छ। यहाँ अगाडि छ त मामा, आनन्दले त कुदाउनुपर्छ नि। ए पछाडिको रहेछ। ओइ म त पिप पिप बजाएर तर्सेँ पनि क्या। होइन नि साथी, म त छिटो यस्तो हात देखाएँ मुठी कस्तो भएको चिउ भएको साथी। त्यो ट्रकलाई रोकाएको रहेछ नि। कस्तो क्या बुढी चिउ भनेर त क्या।
यो चाहिँ उलाबारी हो, Ulabari bus stand, Ulabari bus stand. यस्तो छ यार बाटो, गिद्दी पो लाग्छ यो बाटो। बाटो त बे यस्तो छ भन्ने, झन् त बाटो झन् बिग्रेको छ भनेर बाटो अलिक राम्रो छ कि भनेर आएको, झन् यो बाटो खटेर। छ। आम्मामामा, ढाडै दुख्ने बनाइदिइसक्यो यार मेरो त। ओ, अरे बाटो हेर बाटो, टाउको दुख्छ यार साथी बाटो देख्दा पनि यार। मधुमल्ला टु उलाबारीको त यार। अन्त इन्डियाको जस्तो बाटो हुनुपर्ने क्या साथी, इन्डियाको कसम। ए साथी होइन, इन्डियाको बाटो कि सिधाको सिधा क्या, अब एउटै खाल्डो छैन कि इन्डियाकोमा नि। हेर नि यहाँ त गाडाङ र गुडुङ। हो त्यो त यार। डट राइडर्सहरूको लागि त बब्बाल है ल होइन, डट राइड गर्नु छ भने होइन मधुमल्लादेखि उलाबारीको बाटोमा आउनु बब्बाल छ डट राइडको लागि चाहिँ। अब डट बाइकहरू छ भने चाहिँ बब्बाल हो होइन। अब यस्तो हाम्रो अब भनौँ न यो पनि डट स्कुटी नै हो, तर के गर्नु अब यसले भ्याउँदैन क्या अलिकति, त्यस्तो बाटो छ क्या अब, यत्रो यत्रो खाल्डो छ। आम्मामाम। ओ हेरौँ न गडाङ गडाङ गर्छ। सो हामी चाहिँ बल्ल 1.5 घन्टाको राइडले त आमामामा फाँक बनायो यार, फाँक भएको लिएर फेरि बाटो त्यस्तै छ। आमामामा गाडी स्ट्यान्ड, गाडी स्ट्यान्ड, मधुमल्लाको गाडी स्ट्यान्ड।